केन्द्रबिन्दुमा छ दरबार हत्याकाण्ड, दासढुङ्गा दरबार हत्याकाण्ड र माओवादी युद्ध। नेपाललाई यो अवस्थामा ल्याउने यिनी कुँजी हुन्। अब यहाँनिर हामीले के हेर्छौँ भने जस्तो अहिले पनि त्यो बेलादेखि 25 वर्षमा प्रवेश गर्यो, निरन्तर दिपेन्द्रमाथि दोष लगाउने एउटा अपराधीहरूको एउटा जो पङ्क्ति हो नि, त्यो पङ्क्ति अझै सकिएको हामी देख्दैनौँ। 25 वर्ष भयो, अहिले दिपेन्द्रले मारेका हुन् भन्ने मान्छेहरू कति वर्ष थिए होलान्, कुन पदमा थिए होलान्। जस्तो सेनाकै कुरा गर्ने हो भने मलाई त्यो समितिमा भएकै दुईजना मान्छेले भनेका थिए, त्यही बेला त्यो घटनापछि हामी विवश थियौँ। मूल भाग छोड्न नहुने भाग लेखेर पठाइएको थियो, हामीले त्यसलाई भाषा मिलाएर हालेको हो, हामीले सही गरिदिएको हो। दिपेन्द्र हत्यारा हो भने हामीले सही गरिदिएको हो। हामीलाई लेख्ने अधिकारै थिएन, छानबिन अधिकार पनि थिएन र छानबिनको अधिकार पनि थिएन वास्तवमा। जस्तो त्यो स्थलगत भ्रमण गरेर त्यहाँ सबै कुरा बुझ्ने अधिकार त्यो आयोगलाई थिएन। आयोगलाई मात्रै के थियो भन्छ भने बाहिर यिनले बनाएका विवरण सामेल गर्ने, दिपेन्द्र हत्यारा हो भन्ने एउटा रिपोर्ट सार्वजनिक गरिदिने। र यिनी तिनवटा घटना मैले भने नि, दासढुङ्गा, दरबार हत्याकाण्ड र माओवादी युद्ध, नेपाललाई यो अवस्थामा ल्याउने यिनी कुँजी हुन्, मुख्य घटनाहरू हुन्। र यो यसको पनि तपाईँको केन्द्रबिन्दुमा छ दरबार हत्याकाण्ड। अब यहाँनिर हामीले के हेर्छौँ भने जस्तो अहिले पनि त्यो बेलादेखि 25 वर्षमा प्रवेश गर्यो, निरन्तर दिपेन्द्रमाथि दोष लगाउने एउटा अपराधीहरूको एउटा जो पङ्क्ति हो नि, त्यो पङ्क्ति अझै सकिएको हामी देख्दैनौँ। 25 वर्ष भयो, अहिले दिपेन्द्रले मारेका हुन् भन्ने मान्छेहरू कति वर्ष थिए होलान्, कुन पदमा थिए होलान्। जस्तो सेनाकै कुरा गर्ने हो भने